पहिला त्यो भन्नु। हेर्नु न, कत्रो ठुलो पिम्पल आएको क्या यहाँ। म अहिले अरू बजार जाँदा अथवा कहीँ पनि कहीँ पनि लगाउँदैन यो फाउन्डेसन, किनकि सब मेरो छोरोको कदमा हो यो सब। छोरो जसलाई त के आउन उहिले मेकअपको भिडियो गराउने गर्नु। म चाहिँ बुढालाई देखाउनलाई आतुर छु मेरो मेकअप कस्तो देखियो। हेर्नु न, यस्तो हुन्छ क्या मलाई, त्यही भएर मलाई यो मेकअपै गर्न मन। हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो गणेश लक्ष्मी भ्लगमा। फेरि पनि आइसकेको छु म नयाँ भिडियोको साथमा। साथीहरू, आज चाहिँ के छ साथीहरू, आज चाहिँ के छ? मेरो मेहन्दी कस्तो छ पहिला त्यो भन्नु। मैले आफैले लगाएको। अनि आज चाहिँ रहेछ फाइनली दरसर खाएर सबै खाएर आज फाइनली रहेको छ तिज। साथीहरू, ह्याप्पी तिज सबै पनि मेरा दिदी बहिनी मम्मी हजुरआमा जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु। अनि आज चाहिँ केही गरेको छैन, हेर्नु दिउँसोको 1 बजिसकेको छ, मैले केही पनि यो वर्ष किन त्यस्तो इन्ट्रेस्टै लागेको छैन, किनकि व्रत नबस्न मिल्ने तरिकाले भयो नि त। अब गर्ल्स प्रब्लम भनौँ न, त्यस्तो टाइपको भयो। आज 4 दिन मात्रै भएको छ साथीहरू, त्यही भएर चाहिँ व्रत बस्न नमिल्ने भएकोले म चाहिँ सिर्फ अब मेकअप गरेर फोटोहरू खिच्नेवाला छु, अरू केही होइन। दिउँसोको 1 बजिसकेको छ, अहिलेसम्म पनि चाल्छु। सुतेको थिएँ म, सुतेको थिएँ, अहिले चाहिँ मलाई उठाइएको छ। उठाएर चाहिँ अब चाहिँ म मेकअप गर्ने सामानहरू रेडी बनाएको छु। अनि यसरी मलाई चाहिँ त्यस्तरी मेकअप गर्न आउँदैन, जस्ट नर्मली तरिकाले कहिलेकाहीँ यसरी तिजहरूमा दसैँहरूमा मात्रै गर्छु। आफूलाई त्यो है सिकेर आएको होइन कि जस्ट आफूलाई जति आउँछ मैले त्यही देखाउनलाई हजुरहरूसँग गफ गर्दै मेकअप गरौँ भनेर हो साथीहरू, अरू त केही होइन। मेकअप आउँदैन फेरि मलाई है, आउँदैन, साँच्चै नै आउँदैन, के कसरी लगाउँछन् त्यस्तो आइडिया छैन। जस्ट अलिकति देखेको भरमा टिकटकहरूमा देखिन्छ, आजभन्दा नर्मली पनि त्यही भएर चाहिँ लगाउँदैछु। अनि त्यही हो, सुरुमा के लगाउँछन्? टोनर लगाउँछन् कि मोइस्चराइजर लगाउँछन्? मोइस्चराइजर लगाउँछन्। सुरुमा चाहिँ साथीहरू टोनर लाउँदैछु म, थाहा छैन यो लाउँछन् कि यो लाउँछन् थाहा छैन, त्यही पनि लगाउँदैछु म। धेरै चाहिँ लाइनँ किनकि किन फेस बिग्रिरहेको छ योचोटि मेरो। टिकुली चाहिँ साइडमा राख्नु है, लाउनुपर्छ। अनि साथी अब चाहिँ पालो रहेको छ मोइस्चराइजरको। लाउन आउँदैन त्यही पनि अलिअलि ट्राई। पिम्पल हेर्नु न, कत्रो ठुलो पिम्पल आएको क्या यहाँ। अलिअलि नक्कल पारिदिइहालौँ भनेको, के लगाउने आइडियै छैन, गाह्रो छ यहाँ त। अनि साथीहरू अब लगाउँदैछौँ प्राइमर। यो त लास्ट यसलाई त आउँदो रहेछ भनेर नसोच्नु होला। मैले नि फर्स्ट टाइम भन्नाले यसरी फर्स्ट टाइम त नभन, मैले पनि जस्ट नर्मली यस्तो दसैँ चाडपर्वहरूमा तिजहरूमा तिहारहरूमा अलिअलि लगाएको छु, त्यस्तै सिकेको पनि होइन, आफैले टिकटक हेरेर लगाउने हो। त्यो मलाई खासै मेकअप गरे पनि सुहाउँदैन कि, नर्मलै फेस राम्रो देखिन्छ, आफूलाई नै नसुहा जस्तो लाग्छ कि आफूलाई चाहिँ मेकअप गर्दाखेरि। थाहा छैन कस्तो देखिने म साथीहरू, त्यही पनि कतिको चेन्जेस आयो अहिलेसम्म चाहिँ। अहिले चाहिँ गोरी गोरी माया जस्तो देखेको छु म त आफैलाई पनि। मैले लगाएको भएको छ कि भएको छैन, मेकअप गरेको भएको छ कि भएको छैन थाहा छैन है, प्लिज जज चाहिँ नगरिदिनु होला।
बस आफूलाई आउने जति जसरी लगाएको मैले चाहिँ। साथीहरू, यसलाई चाहिँ मैले लगभग 2 मिनट राखेँ प्राइमर लगाएर चाहिँ। अब चाहिँ मैले सनक्रिम लाउँदैछु। लिएको छु। मेरो स्किन चाहिँ ओइली छ साथीहरू, मेरो चाहिँ ओइली स्किन हो। त्यही भएर ओइली स्किनमा त के मेकअप गरेको पनि राम्रो नदेखिने रहेछ कि, त्यही भएर म मेकअप पनि गर्दैन साथीहरू। लगाएको गएँ कि भएन थाहा छैन। अब चाहिँ फाइनली फाउन्डेसनको पालो आयो। फाउन्डेसनको यो फाउन्डेसनले मलाई फाउन्डेसन नै मलाई चाहिँ सुटै गर्दैन कि खै किन पो पिम्पल, किनकि ओइली स्किन छ मलाई। अब त्यसरी म लगाउँदा पनि लगाउँदैन कहिले पनि। यस्तै भनौँ न दसैँ तिहार अथवा तिज यति मात्रै मैले लगाउनु भनेको। म अहिले अरू बजार जाँदा अथवा कहीँ जाँदा म कहीँ पनि लगाउँदैन यो फाउन्डेसन चाहिँ, किनकि मलाई सुटै गर्दैन नि त। अब यो चोटि हेरौँ कस्तो देखिन्छ। यति लिएको छु, थोरै लिएको छु, थाहा छैन कस्तो देखिने हो। बढी हुने हो कि? अब गरौँ चाहिँ। यसले चाहिँ मैले अहिलेसम्म लगाएन, यो चाहिँ बहिनीको हो, मैले हातै घस्ने हो। ट्राई गर्दैछु यसले चाहिँ। भयो कि भएन? कस्तो भयो के? कस्तो देखियो फाउन्डेसन लगाएर? मैले चाहिँ फाउन्डेसन मलाई मनै पर्दैन, साँच्चै भन्दाखेरि मलाई फाउन्डेसन मनै पर्दैन। आज यसो लगाइदिउँ, फोटो राम्रो आउँछ कि भनेर हो। अनि फाउन्डेसन लगायो भने मलाई बढी फेस चिला जस्तो हुने, अनि पसिना बढी आउने। अब रहेको छ साथीहरू फेस पाउडरको, यसलाई सेट त गर्नु पर्यो। आँखैभित्र बस्छ क्या, आँखैभित्र बस्छ। अनि हजुरहरूलाई कतिको तिज लाग्यो? अब यो मेरो यो भिडियो आउने बेला त तिज सकिसक्छ, भोलिपल्ट हुन्छ। कसरी मनाउनु भयो कमेन्ट गर्नु होला। सेतै भयो नि, सेतै। अनि अब चाहिँ म चाहिँ आइस्याडो लाउँछु। यो चाहिँ आइस्याडोको हालत यो देखिराख्नु भएको छ नि हजुरहरूले, यो सब मेरो छोरोको कर्मा हो। यो सब छोरोले कोट्याएर लगाएर लुगामा लगाएर यो सिसा फुटालेर यस्तो चकचके छ मेरो बाबु। के सामान देख्नै भएन, लगाएर भ्याइदिइहाल्ने। मैले चाहिँ रेड कलरको साडी लाउँदैछु साथीहरू। ब्रसहरू पनि छ। अब चाहिँ देखिन त पऱ्यो नि, आजको तिजको दिन त अलिअलि त आइस्याडो लगाए नदेखिने तरिकाले के लगाउने हो र।
व्हाइट कलरको लगाइदिएँ, राम्रो देखिने हो कि होइन? अनि हो, मलाई चाहिँ हातैले लाउन मनपर्छ। यो ब्रसले लगायो भने के नमिले के नमिले जस्तो लाग्छ। हुन त कस्तो पाखे रहेछ भन्नु होला, तर हुँदैन कि मबाट चाहिँ हातै त्यस्तो मजा लाग्छ। कस्तो भयो? यतिको लगाएँ मैले चाहिँ। गाजल चाहिँ खासै मलाई मन पर्दैन, साँच्चै नै भनेको। पहिला चाहिँ जब बिहा हुँदाखेरि भर्खर भर्खर भएको थियो त्यति बेला मैले खुब लगाउँथेँ, अहिले चाहिँ मन पर्दैन। पनि ब्ल्याक कलर साइड साइडमा लगाइहालौँ म यही यस्तैको। आज ब्याकग्राउन्ड म्युजिक पनि आइरह होला, बाबुको दादा दिदी मम्मी के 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 भनेको इग्नोर गर्नु होला। भयो कि नै थाहा छैन। लगाउनु त लगाइयो। रह्यो लिपस्टिकको पालि, मस्कारा लगाउँछु। मस्कारा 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 खै मस्कारा। तिज जस्तो पनि फिल भएको छैन, के भएको यस्तो? मेरो बुढोको चाहिँ काम छ, काम लागिरहेको छ, छिटो आउनु घुम्न जाम्ला भनेको। अब अर्काकोमा काम गर्नुपर्ने गाह्रो हुन्छ। कस्तो दामी देखियो नि त साथीहरू, यो आँखा र यो आँखामा हेर्नु त फरक। अब यसमा लगाउँछु है। फाइनली साथीहरू हेर्नु, मैले अर्को आँखा पनि लगाएँ, यहाँ आँखा पनि लगाएँ, कस्तो देखिएछ। अब पालिरहेको छ लिपस्टिकको। अब म चाहिँ लिपस्टिक लगाउँछु। पेन्सिलवाला है, कता कता कस्तो कस्तो। मैले आउटबाट चाहिँ यसरी लगाएँ, अनि भित्र चाहिँ पिङ्क कलर लगाउनेवाला छु मैले। सुहाएन क्या हो है, थाहा छैन। अब लगाउँछु फेरि यसलाई। लिपस्टिक लगाएर कस्तो देख्यो साथीहरू भन्नु होला है प्लिज। अब चाहिँ म यहाँ यसो रातो त गराउनु पर्यो अलिअलि गालामा त। एउटा काम त मैले बिर्सिहालेछु नि साथीहरू, यहाँ लाउने मैले भने त, त्यही भएर मलाई आउँदैन मेकअप गर्न, यस्तो बिर्सिन्छु। मलाई चाहिँ यो पेन्सिलवाला अति नै मनपर्छ कि, अति नै मनपर्छ मलाई पेन्सिलवाला चाहिँ। यस्तो आफूले बनाउनै सजिलो हुन्छ क्या, सेप बनाउनै सजिलो हुन्छ क्या यसले चाहिँ। मलाई त्यही भएर मेरो चाहिँ फेभरेट नै हो पेन्सिलवाला चाहिँ। अब यो चाहिँ पसिना नजाओस् भनेर अलिकति फेस पाउडरकोले लगाइदिएको। अब यो कता कता कताबाट मेटिन्छ मेटिन्छ।
यो चाहिँ मैले मस्कारा लगाएको है। अब चाहिँ मैले अलिअलि पिङ्की पिङ्की त बन्नु पर्यो। ग्लस चाहिँ छैन साथीहरू मसँग, म यही मेकअपको त्यो उबाटै लगाइहाल्छु, आइसेडोबाटै। जसलाई त के आउन उहिले मेकअपको भिडियो गराउने प्रभु। अलिकति आउने भइदिए नि हुन्थ्यो, त्यही पनि अब जति आउँछ त्यति गराउँछु भनेर म चाहिँ लागि परेको। भयो। कस्तो देखियो साथीहरू? अब चाहिँ म मेकअप चाहिँ लगभग लगभग भइहाल्यो। अरू के लाउनु छ र है, यति त होला। यहाँनिर अलिकति व्हाइट लगाइदिउँ क्या हो, टल्किनेवाला। यो यसो टल्किन्छु कि म त। म चाहिँ बुढालाई देखाउनलाई आतुर छु, मेरो मेकअप कस्तो देखियो। बुढो चाहिँ जागिरमा हुनुहुन्छ, जागिरमा भन्नाले अलिक टाढै हुनुहुन्छ, होइन कि यतै हुनुहुन्छ, तर उहाँको बिदा छैन। कस्तो देखियो क्या, चुडेल जस्तो देखियो होइन? अब चाहिँ टिकुलीको बारी, टिकुली लगाउँछु। पनि छ, ठुलोमा पनि छ, यो लगाएर कति राम्रो देखियो। यहाँ हेर्नु न, यहाँ अलरेडी, यहाँ टिका अलरेडी बनेकै छ। अनि यो चाहिँ योभन्दा सानो पनि छ, योभन्दा सानो पनि म लगाएर ट्राई गर्नेवाला छु। हजुरहरूलाई चाहिँ म फाइनल लुक देखाउँछु है साथीहरू। वेट। हेलो साथीहरू, म फेरि ब्याक भइसकेको छु रातो साडीमा। उफ काटा। अब चाहिँ कस्तो देखियो भन्नु न है। मैले चाहिँ चुरा धेरै लगाएको छैन, बाउला लामो छ यसको। अनि अब रहेको छ, मैले भनिरहेको थिएँ नि, मेरो पसिना हेर्नु न यस्तो हुन्छ क्या मलाई, त्यही भएर मलाई यो मेकअपै गर्न मन नलाग्ने कारण नै यही हो कि मलाई चाहिँ यस्तो हो नि त है। त्यो मेकअप गरेर के सार भयो त? यो मेरो उड्ने कपाललाई चाहिँ इग्नोर गर्नु होला। अब चाहिँ म सिन्दुर हाल्छु। त्यही हो, मेकअप कस्तो भयो हेर्नु त। 10 चोटि सोधिसकेँ होला है मैले आफूलाई नि छक्कै परिरहेको छु क्या म चाहिँ, वा यति राम्रो मेकअप गरेँ मैले। मेरो बहिनीलाई मैले अहिले देखाएको त आफैले गरिस् यस्तो राम्रो भनेर भन्दै थियो। आँटेपछि के चाहिँ हुन्न है, त्यही हो। अब चाहिँ म सिन्दुर लगाएर फाइनली हजुरहरूको अगाडि रेडी भएर आउनेवाला छु। साथीहरू फाइनली रेडी भइसकेँ म चाहिँ, कस्तो देखेको छु। आजको मेकअप यस्तै नै भयो। कपाल चाहिँ मैले अलि मिलाउने हो अहिले चाहिँ, सिन्दुर हालेँ अनि पोते पनि लगाएँ, अझ लगाउन बाँकी नै छ, केही पनि लगाएको छैन मैले, कानमा पनि लगाएको छैन, जस्ट लगाए देखाउन मन लाग्यो हजुरहरूलाई देखाइदिइहालेँ। अनि मेरो फाइनल लुक चाहिँ यस्तै नै भयो तिजको। कस्तो देखेको छु प्लिज कमेन्ट गर्नुहोला। अनि सबैजनालाई ह्याप्पी तिज वान्स अगेन साथीहरू, किनकि यो तिजको भोलिपल्ट नै हुन्छ। अनि त्यही हो, मजाले मनाउनु होला, मनाउनु पनि भयो होला। म पनि अब त्यति कतै त जाँदैन, जस्ट टिकटक बनाउने, भिडियो गराउने, नाच्ने अलिअलि मात्रै, त्यति नै हो। कतै गरी व्रत पनि बस्ने भएन, अघि नै भनिहालेँ। आज चाहिँ मैले साथीहरू फर्स्ट टाइम आफूले साडी लगाएको, फर्स्ट टाइम हो। अनि त्यसपछि अनि साडी लगाउन पनि आउँदैन, मैले साडी पनि लगाएँ, मेकअप पनि गरेँ, राम्री पनि देखेको छु। अब एकछिनमा बुढा आउनुहुन्छ, बुढासँग एकछिन घुम्न जानुपर्ने हुन्छ, त्यही हो। कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला भिडियो। बाई बाई साथीहरू, ह्याप्पी तिज।